स्वास्थ्य र चाहना बीचमा स्वास्थ्यलाई रोज्दै एक IT इन्जिनियरले आफ्नो आइटीमा रहेको चाहनालाई स्थगित गर्दै व्यवसायमा ध्यान आकर्षण गरे। दामोदर श्रेष्ठ एक IT engineer हुन्, तर अहिलेको समयमा व्यवसायको छुट्टै परिभाषा बनेका छन्। विगत 11 वर्षदेखि मन्ना बेकरी सञ्चालन गर्दै आएका दामोदर श्रेष्ठले आफ्नो पारिवारिक व्यवसायलाई अगाडि बढाउने निधो गरेका थिए। उनले विगत धेरै वर्षदेखि आफ्नो काम सञ्चालन गर्दै विभिन्न नयाँ तरिकाको प्रयोग गरी व्यवसायलाई नयाँ रूप दिएका छन्।
म चाहिँ खास प्रोफेसनली एज अ IT इन्जिनियरको रूपमा मैले काम सुरु गरेको थिएँ। अनि 2003मा म चाहिँ इन्जिनियरिङ स्टार्ट गरेर 2007मा चाहिँ मैले आफ्नो इन्जिनियरिङ सकेर अनि त्यसपछि IT कम्पनीमा काम गरेँ एज अ वेब डेभलपर। 4-5 वर्ष चाहिँ मैले फुल टाइम काम गरेर आफ्नो एउटा IT company पनि सुरु गरेँ। अनि त्यस पछाडि IT company अबमा काम गर्दाखेरि चाहिँ अलिकति हेल्थ इस्यु आयो। दिनको अब 15 चाहिँ 18 घन्टा अगाडि बसेर काम गर्नुपर्ने, त्यहाँ माथि ड्युटी बेसिसको काम, राति काम गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अनिखेर मलाई एकदमै गाह्रो भयो अनि हेल्थ इस्युहरू आउन थाल्यो। अनि त्यस पछाडि ऊ आफैले चाहिँ एउटा बेकरी ट्रेनिङ लिएर अनि हामीले चाहिँ एउटा सानो बेकरी सुरु गऱ्यौँ, मन्ना बेकरी भनेर। अनि त्यो कुरा चाहिँ 2071 सालको हो। 2071 सालमा हामीले विधिवत रूपमा त्यसलाई चाहिँ सुरु गऱ्यौँ। अनि त्यो चाहिँ डे वान नै एकदम राम्रो भयो। अनि मलाई त्यो जुन ठाउँमा मैले चाहिँ मेरो पहिलो आउटलेट खोलेँ, मैले पहिलो फ्याक्ट्री सुरु गरेँ, अनि त्यहाँ चाहिँ एकदम त्यो ठाउँ पाउनलाई चाहिँ एकदम गाह्रो थियो। मैले लगभग लगभग एक महिना चाहिँ डुलेर बल्ल बल्ल मेरै घरमा चाहिँ लक्ष्मीगढमा मैले ठाउँ पाएर अनि त्यहाँबाट सुरु गरेँ। अनि एकदम राम्रो गयो। एकदम राम्रो गइसके पछाडि अनि लगभग 2 वर्षपछि चाहिँ अनि मैले चाहिँ मेरो आफ्नो प्रोफेसनलाई छोडेर म चाहिँ त्यहाँ आएँ। अनि त्यतिखेर चाहिँ अलिकति गाह्रो नै थियो, किनभनेदेखि म यता मेरो आफ्नो आइटीको काम पनि गरिरहेको थिएँ। अनि त्यतिखेर म बेकरीको काम पनि गर्दाखेरि चाहिँ मेरो लगभग लगभग दिनमा 18देखि 20 घन्टाको काम भइरहेको थियो। अनि पछि चाहिँ नसक्ने भइसकेपछि अनि मेरो बिजनेस पनि राम्रो भइरहेको थियो, मेरो मिसेसले पनि नभएको कारणले गर्दाखेरि चाहिँ अनि म फुल टाइम बेकरीमै काम गर्न थालेँ। आइटीमा मेरो रहर हुँदा हुँदै पनि, मेरो आफ्नै IT company हुँदा हुँदै पनि मेरो हेल्थ वाइज चाहिँ मैले मेरो एउटा फ्यामिली बिजनेस, मेरो बेकरीलाई चाहिँ मैले अगाडि बढाउनु पऱ्यो। अनि त्यसरी चाहिँ हाम्रो मन्ना बेकरी सुरु भयो। अनि लगत्तै हामीले चाहिँ हाम्रो आउटलेटहरू बढाउँदै गयौँ। काम गर्दा गर्दै अब कस्टमरहरू हाम्रो बढ्दै जानुभयो। अनि उहाँहरूले चाहिँ हाम्रो एरियातिर पनि तपाईँले राख्नु न भन्ने कुराहरू भयो। अनि मैले आउटलेटहरू बढाउँदै गएँ। अनि मैले सुरु गर्ने बेलामा चाहिँ लगभग लगभग 10 बाई 10को दुईवटा रुमबाट सुरु गरेको थिएँ। त्यो भनेको लगभग लगभग 100-200 स्क्वायर फिटबाट सुरु गरेको थिएँ। अनि काम गर्दै जाँदाखेरि चाहिँ कस्टमरहरू धेरै बढ्नुभयो। उहाँहरूले हाम्रो प्रडक्टहरू धेरै मन पराउनु भइसके पछाडि चाहिँ अनि मैले चाहिँ आउटलेटहरू सुरु गरेँ। अनि यो चाहिँ लगभग लगभग तपाईँको 2072 सालतिर थियो। अनि त्यही बेलामा भूकम्प पनि आएको थियो र भूकम्पले गर्दाखेरि पनि मलाई अलिकति असर पर्ला जस्तो लागेको थियो, तर त्यसले मलाई झन् मेरो बिजनेसमा चाहिँ एउटा नेक्स्ट स्टेप जानलाई सजिलो भयो। कारण किनभने मैले त्यो रिस्क फ्याक्टरमा पनि आफूले आफूलाई सम्हालेर मान्छेहरूलाई चाहिँ घरमा बसेर भात खानलाई गाह्रो भइरहेको बेलामा उनीहरूले चाहिँ हाम्रो बेकरीमा आएर पाउरोटी टिपेर, डोनट्सहरू टिपेर, केकहरू टिपेर लानको लागि उहाँहरूलाई सजिलो भयो। अनि मैले चाहिँ रात दिन नै बेकरीमा स्टाफहरूलाई फकाएर राखेर अनि ब्रेडहरू तयार पारेँ। अनि भूकम्पको बेलामा हाम्रो एकदमै राम्रो भयो। अब यो लकडाउनमा चाहिँ जसरी म अब मलाई एकदमै गाह्रो भयो। अनि त्यस पछाडि चाहिँ मैले अब केही कुराहरू अझै सिक्नुपर्ने रहेछ, म्यानेजमेन्टको कुराहरू सिक्नुपर्ने रहेछ। अनि त्यस पछाडि बिजनेसलाई चाहिँ अब रियल बिजनेस बनाउनको लागि चाहिँ के के चाहिन्छ त्यो कुराहरू म हेर्दै गएँ। अनि मैले बिजनेस ट्रेनिङहरू पनि लिएँ। अनि इभन बिजनेस ट्रेनिङमा चाहिँ मैले स्विजरल्यान्डबाट आउनुभएका बिजनेस गुरुहरू उहाँहरूले मलाई चाहिँ सिकाउनु भयो। अनि मैले लगभग लगभग तपाईँको एक वर्ष को लागि मैले ट्रेनिङहरू लिएँ। अनि त्यहाँबाट चाहिँ बिजनेस चाहिँ रियल बिजनेस यसरी गर्ने रहेछ, स्केल अप यसरी गर्ने रहेछ, म्यानेजमेन्ट यसरी गर्ने रहेछ, स्टाफहरूको इमोसनहरूलाई पनि हामीले बुझेर कसरी काम गर्ने, अनि कस्टमरहरूलाई पनि हामीले चाहिँ कसरी उहाँहरूको चित्त बुझाउन सक्छौँ, अनि फर्दर बिजनेसलाई चाहिँ कसरी प्रमोसन, एडभर्टिजमेन्ट र ब्रान्डिङहरू कसरी गर्ने भन्ने कुराहरू मैले त्यहाँबाट सिकेपछि चाहिँ अनि मलाई अलिकति आँट आयो। अनि त्यस पछाडि चाहिँ मैले फेरि मेरो मिसेससँग कुरा गरेर अब चाहिँ हामी नेक्स्ट स्टेपमा जानुपर्छ। हामी यसलाई एउटा फ्यामिली बिजनेस मात्रै होइन, अब यसलाई चाहिँ हामीले एउटा राम्रो तरिकाले चाहिँ एउटा राम्रो बिजनेस हामीले बनाउनुपर्छ भनेर अनि मैले त्यसरी चाहिँ सुरु गरेँ। अनि त्यो क्रममा चाहिँ हामीलाई म्यान पावरको एकदमै खाँचो भइरहेको थियो। अनि हाम्रो बेकरीको आउटलेटहरू 5वटा भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि, स्टाफहरू राम्रोसँग नपाउँदाखेरि हामी बुढाबुढी नै दिनको 12-15 घन्टा चाहिँ हामी खट्नुपर्ने अवस्था आएको थियो। हामी खट्यौँ पनि। अनि म्यान पावरको एकदमै स्कार्सिटी भइसकेपछि चाहिँ अनि मैले मेरो मिसेससँग सल्लाह गरेँ, हामीले चाहिँ अब एउटा ट्रेनिङ सेन्टर पनि खोल्नुपर्छ होला, बेकरी ट्रेनिङ सेन्टर। त्यहाँ मान्छेहरू सिक्छन्, हामीसँग आएका सिपहरू हामीले त्यहाँ सिकाउन सक्छौँ। अनि त्यहाँ आइसकेर उनीहरूले सिकेका कुराहरू हाम्रो बेकरीमा पनि काम लाग्छ र उनीहरूलाई एज अ एउटा इन्टर्नसिपको रूपमा राख्यो भने म्यान पावरको समस्या पनि हल हुन्छ भनेर हामीले चाहिँ अनि मन्ना इन्स्टिट्युट अफ हस्पिटालिटी भनेर हामीले जुन सातोबाटोमा स्थापना गरेका छौँ, अनि त्यो सुरु गऱ्यौँ। अनि त्यो सुरु गरे पछाडि हामीलाई म्यान पावरको खाँचोहरू पनि अलिकति कम भयो र धेरैजनाहरूले चाहिँ अहिले मन्ना बेकरीको ट्रेनिङ इन्स्टिट्युट छ भनेर पनि आउनुहुन्छ। मन्ना बेकरीको ट्रेनिङ इन्स्टिट्युटमा सजिलो चाहिँ हामीले के बनाएका छौँ भन्दा, जहाँ पनि ट्रेनिङ त लिन पाइन्छ, तर मन्ना बेकरीमै ट्रेनिङ लिँदाखेरि चाहिँ हामी उहाँहरूलाई हाम्रो फ्याक्ट्रीमै लगेर पनि 15 देखि 1 महिनाको इन्टर्नसिप पनि दिन्छौँ र उहाँहरूले चाहिँ कसरी रियल बेकरी चाहिँ एउटा हुन्छ नि बजारमा मार्केटमा आउने तरिकाले चाहिँ काम हुन्छ भनेर अनि उहाँहरूले सिक्नुहुन्छ। र अहिलेसम्म लगभग हामीले सयजनालाई ट्रेनिङ दिइसकेका छौँ र हाम्रो एकदमै राम्रो फिडब्याक छ। कतिजना सिकेर दुबई अनि युरोपतिर, इभन अस्ट्रेलिया, अमेरिकातिर पनि जानुभएको छ र उहाँहरूले चाहिँ भिडियो पठाउनुहुन्छ, मैले यहाँ बेकरीको काम गरिरहेको छु भनेर। र त्यो हेर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। बेकरी प्रडक्टहरूमा चाहिँ हामीले ब्रेडको सबै थरीहरू बनाउँछौँ, white bread, brown bread, multigrain अनि तपाईँको स्यान्डविच ब्रेडहरू हामी बनाउँछौँ। त्यस पछाडि हामी डोनट्सहरू बनाउँछौँ र विशेष गरी हामीले प्रायोरिटी दिने भनेको चाहिँ हामीले फ्रेसनेसमा हो। अनि अर्को चाहिँ हाम्रो अहिले एकदमै धेरै कस्टमरहरूले मन्ना बेकरीलाई किन रुचाउनुहुन्छ भन्दाखेरि हाम्रो केकहरू हामी एकदमै स्पेसल बनाउँछौँ। हाम्रो आफ्नै फ्याक्ट्रीमा उत्पादन भएका केकहरू तपाईँले खानुभयो भने नेक्स्ट टाइमदेखि तपाईँले नाइ भन्नुहुन्न। अनि केकमा पनि तपाईँको ब्ल्याक फरेस्ट, व्हाइट फरेस्ट अनि चक्लेट ट्रफल, मक्का केक, बटरस्कच हामी सबै थरीको बनाउँछौँ। अनि हामी विभिन्न इभेन्टहरूलाई, ओकेजनहरूलाई पनि हामी इन्क्लुड गरिरहेको हुन्छौँ। त्यसमा मदर्स डे, फादर्स डे होइन, सबै कुराहरू गर्छौँ। अनि त्यस पछाडि अहिले रिसेन्टली चाहिँ हामीले अलिकति कर्पोरेट बिजनेस हाउसलाई पनि हामीले इन्क्लुड गर्न खोजिरहेको छौँ। उहाँहरूलाई चाहिने ब्रेडहरू, उहाँहरूको जुन अब एउटा मास स्टाफहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हामीले एकदमै रिजनेबल रेटमा कसैले पनि हामीलाई बिट गर्न नसक्ने तरिकाले हामीले दिइरहेका छौँ। अनि IT कम्पनीहरूमा, एनजिओहरूमा, स्कुल कलेजहरूमा हामीले दिइरहेका छौँ। इन्जिनियरिङ प्रोफेसन पछाडि के गर्ने भन्दाखेरि मैले चाहिँ अस्ट्रेलियाको पिआर ट्राई गरेर जाने विचार गरिरहेको थिएँ, तर त्योभन्दा अगाडि चाहिँ एउटा केही न केही त म ट्राई गर्छु भनेर सोचिरहेको थिएँ। अनि मैले चाहिँ अस्ट्रेलिया जानको लागि फलाना डेटसम्म मेरो केही भयो भने चाहिँ ठिक छ, नत्र भने म अस्ट्रेलिया जान्छु भनेर मैले डायरीमा डेट पनि लेखेको थिएँ। अनि त्यो क्रममा चाहिँ मैले बेकरी सुरु गरेँ। अनि धेरै अप्स एन्ड डाउनहरू भयो। अनि त्यसमा चाहिँ मलाई मेरो फ्यामिली, मेरो साथीहरूले एकदम साथ दिनुभयो। म हारेन, म चाहिँ लडेन। अनि म लडिहालेँ पनि मैले उठ्न सिकेँ, कसरी उठ्ने भनेर जानेको कारणले गर्दाखेरि चाहिँ मैले अहिले मेरो यो बेकरी इन्डस्ट्रीलाई राम्रोसँग चलाउन जानेको छु। र मैले यसबाट के पनि सिकेँ भन्दाखेरि एक वर्ष दुई वर्ष होइन, तर एउटा कन्सिस्टेन्ट तरिकाले लाग्यो भनेदेखि चाहिँ नेपालमा पनि के गर्न सकिन्छ। अहिले मन्ना बेकरीमा लगभग लगभग 30जना जति स्टाफ भइसक्यो भनेपछि मैले 12 वर्ष अगाडि सुरु गर्दाखेरि म र मेरो मिसेसबाट सुरु गरेको थिएँ भने नेपालमै बसेर पनि हामीले चाहिँ एउटा रोजगारी हामीले दिन सक्दो रहेछौँ, नेपालमै बसेर पनि हामीले एउटा राम्रो व्यवसाय गर्न सक्दो रहेछौँ भन्ने चाहिँ मैले मेरो आफ्नो व्यवसायबाट सिकेँ।
परदेशी न ठिक परेका दामोदरले फेरि नेपालमै केही गर्छु भनी लागि पर्दा अहिलेको समयमा आफू मात्र स्वरोजगार नभई धेरै मात्रामा रोजगारिता पनि प्रदान गर्दै आएका छन्। दामोदर भन्छन्, नेपालमा अवसर छ, बस खोजी गरेर हिम्मत राखी अघि बढ्न आवश्यक छ। दामोदरको व्यवसायप्रतिको लगाव, सक्षमता र नयाँ कुराको जिज्ञासा तथा हिम्मतले नै अरू धेरै व्यवसायीलाई ऊर्जा प्रदान गर्न सक्छ। यस्तै सक्षम व्यवसायीले गर्दा अरू विभिन्न व्यक्तित्वहरूले नेपालमै केही गर्ने हिम्मतको सृजना गर्न सक्छन्। मन्ना बेकरी, मिठास, मेहनत, लगनशीलता र माया सबैको लागि।